अनुभवले पनि देश चलाउनु पर्ने हुन्छ होइन, कतिपय एग्रेसनले चल्दैन देश होइन। तर बालेन्द्र शाहलाई बनाउँदा चाहिँ नराम्रो हुने भन्ने चाहिँ होइन, तर बेटर अप्सनमा खोजी गऱ्यो भने सन्दुक रुइत एउटा डिप्लोमेटिक मान्छे हो होइन। म रवि लामिछानेको पक्षमा जेनजी पुस्ताको आडमा रिहाई भएको बाध्यता थियो।
जनमत के भन्छ, नयाँ युवाहरू के भन्छन्?
जबसम्म अदालतबाट यो चाहिँ फैसला हुँदैन, उहाँ निर्दोष भनेर साबित नभइकन उहाँलाई चयन गर्ने आधार छैन, स्वीकारिँदैन।
भनेको नेतृत्व स्वीकारिँदैन, त्यसो भए युवाले स्पष्ट रूपमा त्यही भन्छन्।
प्रदेश सरकार खारिज हुनुपर्छ। सबभन्दा अहिले जुन उपलब्धि हासिल भयो त्यो उपलब्धिको आधारमा संविधान सभा विघटन हुनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी देशको प्रमुख हुन्छ नि, त्यो प्रत्यक्ष निर्वाचित हुनुपर्यो, जनताबाट इलेक्टेड हुनुपर्यो। भ्रष्टाचार निर्मूलीकरण अब 100मा 100 त संसारको कुनै पनि देशमा सम्भव छैन होइन। 99.9%सम्म हामीले भ्रष्टाचार न्यूनीकरण गर्दै देशलाई सुखी र समृद्धतर्फ डोर्याउनुपर्छ। बालेन्द्र शाह भयो, हर्क साम्पाङ भयो, त्यस्ता व्यक्तिहरू मध्येमा पनि सफल नेतृत्व गर्न सक्ने व्यक्तिलाई नै हामीले चयन गर्नुपर्छ। म रवि लामिछानेको पक्षमा व्यक्तिगत तर्फबाट चाहिँ म त्यसमा समर्थन छैन।
जनमत के भन्छ, नयाँ युवाहरू के भन्छन्? पार्टीको कुरा छ त्यहाँ।
पार्टीको कुरामा मेरो समर्थन चाहिँ किन छैन भने चाहिँ जबसम्म सर्वोच्च अदालतमा फैसला छ, विचाराधीन अवस्थामा छ, त्यो फैसला निराकरण नभइकन त्यसलाई हामीले ग्राह्यता दिनु मिल्दैन क्या। विगतका जति पनि नेतागणहरू थिए उनीहरूको जुन अवैध सम्पत्तिहरू छन् छानबिन गर्दै र पत्ता लागेका भेटिएका सम्पत्तिहरू राष्ट्रियकरण गर्दै लग्यो भने भोलि त्यो सम्पत्ति देशका हितका लागि खर्च गर्नुपर्छ। जेनजी पुस्तालाई म एकदम धन्यवाद दिन्छु होइन। मेरो बच्चैदेखिको सपना भनौँ न, 8 वर्ष पुरानो सपना थियो, यो सपना आज पुरा भएको जस्तो लाग्छ मलाई होइन।
हामीले पानी वितरण गरिरहेको देखियौँ र हामीले पनि पायौँ।
हजुर हजुर,
खासमा यो हजुरहरूको परिचय पनि पाऊँ, खास कि यो के हो तपाईँहरूले गर्नु खोज्नु भएको?
म एजाज अन्सारी, घर त अब महोत्तरी जिल्ला हो। अब यो आन्दोलनबाट प्रभावित म पनि छु होइन। देशमा परिवर्तन, यस्तो ठुलो परिवर्तन आयो। अब हाम्रो शान्ति सुरक्षाका लागि खटिनु भएको जुन साथीहरू छन् उहाँहरू हामी जस्तै मानव हुन्। उहाँहरू हिजैदेखि जस्तो म तिन कुनेबाटै बाँड्दै बाँड्दै गौशाला बानेश्वर हुँदै पुरानो बानेश्वर हुँदै यता बाँड्दै अनि यहाँसम्म आइपुग्यौँ र सरहरूसँग पनि भेट भयो। अनि उहाँहरू हिजै कोही त हिजैदेखि भोकै पनि छन् के। अनि हामीले 2-3 ठाउँमा समोसा किनेर दियौँ, पानी दियौँ। त्यसपछि हिजो आन्दोलनकै क्रममा लुगाफाटाहरू च्यातेर सबै सिभिलमा बसेका प्रहरी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामी सबैलाई चाउचाउ अनि पानीहरू दियौँ होइन, ताकि भोको कोही नरहोस्। उहाँहरू अहिले खटिनु भएको छ हाम्रो शान्ति सुरक्षाको लागि। उहाँहरू नै हुनु भएन भने हाम्रो देशको हालत तपाईँलाई थाहै छ होइन, भोलि हामी सुरक्षित रहँदैनौँ। हाम्रो सुरक्षाको लागि पनि उहाँहरूलाई जीवन्त अवस्थामा राख्नको लागि भोको प्यास मेटाइदिनुपर्छ मानवताको हिसाबले।
ओके, अहिले अब यो आन्दोलन सुन्नु न, आन्दोलन भइसके पछाडि जुन परिवर्तन भयो नि, अहिलेको अवस्थामा जुन परिवर्तन भएको छ, अब त्यसको अगाडिको यात्रा पनि त्यति नै ठुलो चुनौतीपूर्ण छ होइन।
हजुर छ, हजुर
धेरैले चाहिँ अब यो कसरी देश चल्ला अथवा देशमा के गर्ने भन्ने खालको एउटा मान्छेमा एक किसिमको जिज्ञासाहरू पनि छ। जेनजी पुस्ताले जुन आन्दोलन छेडे त्यसको सफलता भयो, नेपालमा चाहिँ एक किसिमको परिवर्तन पनि आयो, तर यो पछाडिको अबको यात्रा के त, अथवा युवाहरू के चाहन्छन्, नेपाली जनता के चाहन्छन् भन्ने पनि यति मूलभूत रूपमा त्यो प्रश्न उब्जिया छ।
हजुर
यहाँ के भन्नुहुन्छ त्यो विषयमा?
हजुर। अब नेपाली जनताकै हैसियतले भन्दाखेरि होइन, मेरो विचारमा व्यक्तिगत होइन र जेनजी पुस्ताको विचारसँग मिल्न जान्छ होइन। त्यो विचारमा के भने चाहिँ प्रदेश सरकार खारिज हुनुपर्छ। सबभन्दा अहिले जुन उपलब्धि हासिल भयो त्यो उपलब्धिको आधारमा संविधान सभा विघटन हुनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी देशको प्रमुख हुन्छ नि, त्यो प्रत्यक्ष निर्वाचित हुनुपर्यो, जनताबाट इलेक्टेड हुनुपर्यो, न कि संसदबाट त्यो इलेक्ट गरेको प्रधानमन्त्री, त्यो चाहिँ हुनुपर्यो। र भ्रष्टाचार निर्मूलीकरण अब 100मा 100 त संसारको कुनै पनि देशमा सम्भव छैन होइन। 99.9%सम्म हामीले भ्रष्टाचार न्यूनीकरण गर्दै देशलाई सुखी र समृद्धतर्फ डोर्याउनुपर्छ। त्यसको लागि उच्च पदस्थहरूमा जस्तै अब विद्युत प्राधिकरणकै कार्यकारी निर्देशक भयो, के अरे धितोपत्र बोर्डका, त्यस्तै अन्य सार्वजनिक संस्थानहरू र अन्य उच्च पदस्थहरूमा मेरिटका आधारमा पदस्थापन हुनु पर्यो, न कि राजनीतिक नियुक्ति हुनु पर्यो। त्यस्तो व्यक्तिहरूलाई नियुक्त गर्यो भने भ्रष्टाचार निर्मूल हुनमा सजिलो हुन्छ। र भोलिका दिनमा अख्तियार दुरुपयोग अनुसन्धान छ, त्यो ठाउँमा पनि राजनीतिक हस्तक्षेप भएको छ, त्यस्तो ठाउँमा राजनीतिक हस्तक्षेप हटाउनु पर्यो। अर्को कुरा जुन नेपो बेबी भनिन्छ होइन, उनीहरूको सम्पत्तिहरू मानव कोही बाउ नै धनी छन् भने बच्चा त धनी अवश्य हुन्छ, तर बाउ नै गरिब अवस्थाबाट धनी हुँदै त्यो मान्छे कसरी केही नकमाइकन त्यत्रो सम्पत्ति आर्जन गर्यो, त्यस्ताहरूको सम्पत्ति सबै फ्रिज गरेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूको सम्पत्तिलाई सबैलाई राष्ट्रियकरण गर्नुपर्छ र विगतका जति पनि नेतागणहरू थिए उनीहरूको जुन अवैध सम्पत्तिहरू छन् छानबिन गर्दै र पत्ता लागेका भेटिएका सम्पत्तिहरू राष्ट्रियकरण गर्दै लग्यो भने भोलि त्यो सम्पत्ति देशका हितका लागि खर्च गर्नुपर्छ।
अब त्यसको लागि पनि नेतृत्वको आवश्यकता पर्छ। हेर्नुहोस् होइन, आजको दिनमा जेनजी पुस्ताले देखेको त्यो नयाँ चाहिँ नेतृत्व होइन, त्यो देशको लिडर को हुनसक्छ भन्ने त भोलि दिनमा थाहा होला, तर एउटा न एउटा अपेक्षा त गरिरहेको हुन्छ, किनकि धेरै कुराहरू नामहरू आइरहेछ। फेरि कतिपयले अहिले जेनजी पुस्ताको जो आन्दोलनमा घुसपैठ भयो होइन, र त्यो यो अभियानमा पनि भित्रभित्र चाहिँ अर्कै किसिमका चाहिँ गन्धहरू आउन थाले भन्ने पनि छ। जुन स्वार्थ निस्वार्थ गरिएको आन्दोलनमा फेरि स्वार्थी मान्छेहरूको हाबी भए भन्ने कुराहरू पनि आउँछ। अहिलेको अवस्थामा नयाँ पुस्ताले नयाँ पिँढीले देखेको देशको लिडर र त्यो खालको समस्या आयो भने कसरी समाधान गर्ने भन्ने त्यो क्षमताहरू भएको व्यक्ति को हो त?
अब एक्ज्याक्ट यही व्यक्ति हो भन्न त अलिक गाह्रो क्वेसन हो, तर जुन आन्दोलनका क्रममा उठेका नाम
किनकि अहिले देशको अवस्था हेर्ने हो भने अहिलेसम्मको इतिहासमा त राजनीतिक कुनै न कुनै दलसँग आबद्ध नभएका व्यक्तिहरू त पाउन गाह्रो छ।
एकदम एकदम
त्यसमा फेरि हरेक कुरा जानेको बुझेको चाहियो। नयाँ व्यक्तिलाई फेरि देशको बागडोर सम्हाल्दै गर्दा धेरै कुराहरू हुन्छ। यो देश फेरि सिङ्गल नेपालले मात्रै चलाउन पनि नसक्ने परिस्थिति हुनसक्छ, किनकि कूटनीतिक कुराहरू पनि आउँछ।
एकदम।
को हुन सक्ला अथवा कसरी जान सकिएला, कस्तो मापदण्ड हुनसक्छ नेतृत्वको?
अब त्यसको लागि अब मापदण्डको कुरा गर्दाखेरि एक त अब मापदण्ड बनाउँदाखेरि होइन, एक त एजुकेटेड व्यक्ति हुनु पर्यो, त्यो भनेको स्नातक कम्तीमा भएको हुनु पर्यो होइन। र विगतमा अब कुनै पनि ठुल्ठुला कम्पनीहरूको जब सिइओहरूको इन्टरभ्यू हुन्छ त्यो बेला सोधिने क्वेसन भनेको के छ भने तपाईँले विगतमा यस्तो कुन फेलुअर देख्नुभयो जुन फेलुअरलाई तपाईँले सफल बनाउनु भयो, त्यस्तो व्यक्ति लिडर हामीले छान्न सक्नुपर्छ। त्यसको लागि के छ, अहिले आन्दोलनकै क्रममा उठेका कतिपय नामहरू आएका नामहरू भनेको अब बालेन्द्र शाह भयो, हर्क साम्पाङ भयो, त्यस्ता व्यक्तिहरू मध्येमा पनि सफल नेतृत्व गर्न सक्ने व्यक्तिलाई नै हामीले चयन गर्नुपर्छ। र त्यो भनेको अब अन्तरिम सरकार गठन भइसकेपछि या त सेना प्रधान सेनापतिकै नेतृत्वमा चुनाव गराउनु पर्यो या त्यस्ता कोही व्यक्ति छन् भने उसलाई वार्ताका माध्यमबाट होइन ल्याएर, जस्तो सन्दुक रुइत जस्ता व्यक्तिहरू छन् होइन, महावीर पुन जस्ता व्यक्तिहरू छन्,
भनेको देशमा निस्वार्थ अथवा निष्कलङ्कित मान्छे, जो मान्छे आजसम्म कुनै चाहिँ त्यस्ता खालका मुद्दामा परेका छैनन् अथवा निस्वार्थ भन्दा स्वतन्त्र रूपमा लागिरहेका त्यस्ता व्यक्ति खाँचो छ भन्ने हो त? त्यसो भए राजनीतिक दलको होइन
एकदम खाँचो हो। त्यो मेरो नजरमा चाहिँ सन्दुक रुइत चाहिँ एकदम पर्फेक्ट मान्छे हुन्छ।
बालेन शाह,
बालेन्द्र शाह अब राजनीतिज्ञ व्यक्ति नै हुन् होइन, ब्याकग्राउन्ड पनि राजनीतिक स्वतन्त्र हुनुहुन्छ, तर कस्तो छ भने चाहिँ अनुभवले पनि देश चलाउनु पर्ने हुन्छ होइन, कतिपय एग्रेसनले चल्दैन देश होइन।
तर स्वतन्त्र हुन् नि त उनी त।
तर बालेन्द्र शाहलाई बनाउँदा चाहिँ नराम्रो हुने भन्ने चाहिँ होइन, तर बेटर अप्सनमा खोजी गऱ्यो भने सन्दुक रुइत एउटा डिप्लोमेटिक मान्छे हो होइन, र उहाँले जनताको सेवामा धेरै समय बिताएको मान्छेले नै भोलिका दिनमा सेवा, किनभने हामीलाई जनताले, म रवि लामिछानेको पक्षमा व्यक्तिगत तर्फबाट चाहिँ म त्यसमा समर्थन छैन।
रवि लामिछानेको पक्षमा के छ? जनमत के भन्छ? नयाँ युवाहरू के भन्छन्? पार्टीको कुरा छ त्यहाँ।
पार्टीको कुरामा म समर्थन, मेरो समर्थन चाहिँ किन छैन भने चाहिँ जबसम्म सर्वोच्च अदालतमा फैसला छ, विचाराधीन अवस्थामा छ, त्यो फैसला निराकरण नभइकन त्यसलाई हामीले ग्राह्यता दिनु मिल्दैन क्या, किनभने त्यो त अदालतले फैसला गरिसकेपछि उहाँ निर्दोष छ भने
तर जेनजी पुस्ताले नै उहाँलाई रिहाई गराएको भन्ने कुरा छ फेरि।
जेनजी पुस्ताको आडमा रिहाई भएको बाध्यता थियो। किन भन्नु न भनेपछि उहाँले पनि हिजो उहाँको मैले भिडियो हेरेको थिएँ, उहाँको भिडियोमा उहाँले एउटा प्रमाण देखाउनु भएको थियो जुन गृह सचिवबाट आएको प्रमाण थियो, तपाईँको सुरक्षा दिन एकदम चुनौती भयो, त्यो चुनौतीका आधारमा हामी तपाईँलाई अहिले सुरक्षा दिन सक्दैनौँ, आफ्नो हिसाबले जानुहोस् भनेर भनेको रहेछ होइन। त्यो हिसाबले उहाँ जानुभयो र उहाँले के भन्नुभयो, यदि भोलिका दिनमा केही आवश्यकता पऱ्यो भने म स्वतः सरेन्डर गर्न आउँछु। अब जबसम्म अदालतबाट यो चाहिँ फैसला हुँदैन, उहाँ निर्दोष भनेर साबित नभइकन उहाँलाई चयन गर्ने आधार छैन, स्वीकारिँदैन, त्यही भन्छन्।
भनेको नेतृत्व स्वीकारिँदैन त्यसो भए, युवाले स्पष्ट रूपमा त्यही भन्छन्। ल अब मैले यहाँलाई धेरै बेर लिएन, तपाईँले राम्रो काम पनि गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्थ्यो होला, केही व्यवसाय थियो यहाँ?
हजुर, म विद्युत प्राधिकरणमा कार्यरत छु, मेरो सरकारी जागिर नै छ।
ओके, ल
जनताकै सेवामा लागेको हुनाले अब अन्तिम साससम्म हामीले सम्पत्ति लिएर जाने होइन, भएको बेलामा सहयोग गर्ने यो देशको माया छ, त्यही हिसाबले माया।
भनेको सरकारी जागिर हुनुहुन्थ्यो यहाँ, अहिले पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, अहिले पनि हुन्छु,
भनेको देशमा परिवर्तन खाँचोको महसुस यहाँले नै गर्नुभएको थियो?
एकदम मैले नै गरेको छु सर। म सरकारी जागिर नहुँदै मैले पूर्व पश्चिमदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न सरकारी निकायहरूमा गएँ होइन। परिवर्तनको खाँचो मैले नै गर्न खोज्छु भन्दा पनि नहुने रहेछ कि। त्यो अवस्थामा मैले निकै महसुस गरेँ होइन कि आज न भोलि एक दिन न एक दिन परिवर्तन आउनुपर्छ। तर हामीले नेतृत्व गर्न पाएन। जुन जनता अब जेनजी पुस्ताले गरे, म एकदम मेरो समर्थन छ त्यसमा।
के भन्नुहुन्छ जेनजी पुस्तालाई अन्तिममा?
जेनजी पुस्तालाई म एकदम धन्यवाद दिन्छु होइन। मेरो बच्चैदेखिको सपना भनौँ न, 8 वर्ष पुरानो सपना थियो, यो सपना आज पुरा भएको जस्तो लाग्छ मलाई होइन। त्यही भएर म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। तर जुन घुसपैठ भयो त्यसको विरुद्धमा भोलिका दिनमा जब सरकार गठन हुन्छ त्यो विषयमा छानबिन अवश्य गर्नुपर्छ र घुसपैठ गर्नेहरूलाई छोड्नु चाहिँ हुँदैन।
सजग हुनु पर्यो।
एकदम।
हस्, धन्यवाद यहाँलाई, thank you.
हस्, धन्यवाद।